आदरणीय बस व्यवसाय समितिका केही व्यक्तित्वहरूलाई पनि लाग्दो आफूले चाहिँ 60 लाख 70 लाख हालेर एउटा गाडी उहाँहरू चलाउनुहुन्छ, रुट पर्मिटहरू सबै लिनुहुन्छ, तर त्यो एउटा 1000 रुपियाँको रोयल्टी तिर्दिनलाई कहीँ कतै होइन यो चिज कतै खेर गइरहेको छ कि, यो चिज कतै केही गइरहेको छ कि भन्ने अवसर पनि कहीँ कतै लाग्दो। त्यस्तो भावनामा एउटा कानुनले दिएको कुरालाई यहाँहरू त्यसमा नडगमगाइदिनु हुन, यहाँहरूले अन्यथा नगरिदिनु हुन पनि मेरो व्यक्तिगत अनुरोध छ। गर्नु त भएको छैन पनि, तर कहीँ कतै त्यस्ता खालका परिस्थितिहरू आज हामीलाई परेका छन्। नेपाली समाजमा कलाकारले आज पाउने सुविधा, कलाकार आज साँच्चीकै एउटा कर्मचारी जहाँबाट उसले सुरु गर्यो आफ्नो जीवनकालभरि उसले सेवा गर्यो भने उसले पेन्सन पाउँछ, उपदान पाउँछ, उसको जिन्दगी सुरक्षित हुन्छ। नेपाली सेनामा सिपाही भएको एउटा केटा उसले 18 वर्षसम्म कम्तीमा उसले जागिर खायो भने तपाईँको पेन्सन भएर उसले बालबच्चा आफ्नो दैनिक गुजारा अनुसार चाहिँ पाल्न सक्छ। तर आज लाखौँ लाखमा चलेका गीतहरू, लाखौँ लाखमा चलेका गीत सङ्गीतहरू जसलाई निःशुल्क रूपमा प्रयोग गर्ने बानी परेको छ, त्यसका लागि पनि सबै कानुनले दिएका कुराहरूमा सजग हुन म विनम्र आग्रह गर्न चाहन्छु। यो भूगोल यस्तै छ। अघि दिल्ली सरले भन्नुभयो आज कलाकारको अवस्था तपाईँहरूले सुनेको नाम लोकबहादुर छेत्री, जसको मृत्यु नारायणीको तीरमा अत्यन्तै दर्दनाक स्थितिमा 10-12 जना मान्छे यही क्षेत्रकै प्रतिनिधित्व गर्नुहुन्थ्यो नवलपरासीबाटै। सायद आजका प्रमुखज्यूले पनि उहाँको बारेमा केही कुरा थाहा पाउनु भएको होला। उहाँको मृत्यु दर्दनाक भयो। सिन्धुलीगढी घुमेर हेर्दा सुन्तली माई भन्ने गायक, जसलाई आर्यघाटमा उहाँ मर्दाखेरि हामीले हजार हजार रुपियाँ हाम्रो गोजीबाट उठाएर उहाँको दाह संस्कार गऱ्यौँ। झलकमान गन्धर्व जस्ता यो देशका आज उहाँका गीतहरू निरन्तर रूपमा चलिरहेका छन्। झलकमान दाईलाई तपाईँको आर्यघाटमा मर्दाखेरि रेड नेपालबाट उहाँले जागिर छोड्नुभयो, उहाँको मर्ने बेलाको स्थिति अत्यन्तै दर्दनाक हो। यो सबै कुराले आज एउटा कलाकारले गीत सङ्गीत सिर्जना गरेर एउटा सिस्टम नभएर एउटा एफएम खोल्दा करिब करिब 20-50 लाख रुपियाँ, 10-12 लाख रुपियाँ उहाँले सबै कुरा गरेर एउटा एफएम खोल्नुहुन्छ, तर हाम्रो गीत उहाँले निःशुल्क रूपमा बजाइदिनुहुन्छ। लौ न रोयल्टी तिर्दिनु पर्यो भन्दा होइन, हामीले त मनोरञ्जन दिएका छन्, तपाईँको गीत प्रचार प्रसार भएको छ भनेर गलत खालको सन्देश, गलत खालको नेगेटिभ रूपमा बुझिदिनु भएको छ। कतिपय रूपमा हामीले पनि बुझाउन सकेका छैनौँ त्यो कुरा। म जानकारी हामी आफैलाई पनि त्यो कुरा लाग्छ। केही समय अगाडि दाङमा एउटा कार्यक्रम गऱ्यौँ। आदरणीय प्रमुख अतिथि हाम्रो चाहिँ त्यहाँको जिल्ला प्रशासन कार्यालयको प्रमुख हाम्रो सिडिओ साहबलाई प्रमुख अतिथि बनाउनुपर्छ भनेर हामी लाग्यौँ। हाम्रो गोविन्द सर अहिले पनि दाङमा हुनुहुन्छ। सरले सहजै आएर भाषण गर्नुभयो, मेरो जीवनकालमा म 4वटा जिल्लाको सिडिओ भएर आएँ, यो दाङ मेरो 5औं जिल्ला हो। यो कर्मचारीको मेरो जीवनकालमा मैले पहिलो यस्तो कार्यक्रममा म चाहिँ सहभागी हुन पाएँ। मलाई यो गीत बजाएर चाहिँ पैसा तिर्नुपर्छ, रोयल्टी तिर्नुपर्छ भन्ने कुरा मलाई ज्ञान थिएन भनेर उहाँले हाँसी हाँसी भनिदिनु भयो सिडिओ साहब। अब कतिपय कुराहरू, धेरै कुराहरू चाहिँ हामी प्रचार प्रसार गर्न नसकेर पनि अथवा हामीले बुझाउन नसकेर पनि हो कि भन्ने ख्याल हामीलाई भएको छ। र प्रदेशमा आदरणीय मन्त्रीज्यू जुन ओहदामा हुनुहुन्छ, मन्त्रीज्यूले एउटा ऐतिहासिक काम भोलिका दिनमा नेपाली कलाकारहरूले यो काम बैजनाथ चौधरी थारूको पालामा भएको हो भन्ने किसिमको चर्चा, चाहे त्यो चाहिँ तपाईँको सौराठ सायरका पालामा होस्, तिमी फुल्यौ कतै म फुलेँ कतै भन्ने गीत तपाईँहरूले कतिचोटि सुन्नुभयो होला, यहाँका पार्टी प्यालेसमा कतिचोटि गुन्ज्यो होला, कतिचोटि त्यो गीत कतिचोटि एफएममा बज्यो होला। तर आज त्यो गीतबाट मलाई लाग्छ सौगात सायर जस्ता कलाकारले 5 रुपियाँ पनि रोयल्टी पाउनु भएको छैन। यो दुःखको कुरा हो, यो दर्दनाक कुरा हो। यो पीडा हामी आफ्नो मुटुभित्र छ। तपाईँ हामी यहीँ छौँ, एउटा अनौठो कुरा पनि यहीँ छौँ, हामी यो पार्टी प्यालेसमा छौँ। यो पानीको यहाँको सञ्चालकले 20 रुपियाँ तिर्नुहुन्छ, यो बिजुलीको उहाँले महिना महिनामा गएर विद्युतमा बिल तिर्नुहुन्छ, यो तपाईँको हरेक कुरा आज उहाँले यहाँ प्रोजेक्टर ल्याउनुहुन्छ, बिल तिर्नुहुन्छ, यो कुर्सी उहाँले कहाँबाट किनेर ल्याउनु भएको छ। यहाँ तिजमा कति दरखाने कार्यक्रम हुन्छन्, तर उहाँले दरखाने महिलाहरूलाई यहाँबाट फेरि गीत बजाइदिनुहुन्छ। गीत चाहिँ उहाँले सबै फ्री बजाउनुहुन्छ, मनोरञ्जन दिनुहुन्छ, 1 रुपियाँ दिनुहुन्न कलाकारलाई, अरू सबैको पैसा लिनुहुन्छ उहाँले, पानीको पनि, चियाको पनि, बिस्कुटको पनि, सबैको पैसा लिनुहुन्छ। यो अनौठो खालको यो परिपाटी जुन किसिमले बन्दै आएको छ त्यो अत्यन्तै दुःखद कुरा छ, दुःख लाग्दो कुरा छ। आज कलाकारहरू पीडामा पनि छन्। एउटा कलाकारले हक अधिकार खोज्दा अघि जीवन शर्माका कुरा आए, रत्नपानीय जस्ता हिजो लाउरे सिपाही दाई भनेर चाहिँ लाखौँ गीत दिएका मान्छेहरू दुईटा किडनी छटपटाएर अहिले त्यसलाई फेल भएर छटपटाएर बसिरहनु भएको छ। दावाका साथ आज नेपालभरि कम्तीमा 400-500 एफएमहरू छन्। म आफू पनि एउटा सर्जक हुँ। आजका सभापति शिव हमालज्यूको एउटा लालुमै भन्ने गीत केही समय अगाडि करोड क्लबमा प्रवेश गरेर अत्यन्तै सुपरहिट भयो। त्यो 400वटा एफएमले मलाई लाग्छ दिनमा 3 चोटि त्यो गीतहरू बजाउनु भयो होला र मनोरञ्जन लिनुभयो होला।
त्यो एउटा एफएमले 1 रुपियाँ मात्रै रोयल्टी एकचोटि बजाएको दिने हो भने एक दिनमा 500 रुपियाँ उहाँले कमाउनुहुन्छ। एक दिनको 500 भनेको महिनाको 15,000 करिब करिब हुन्छ। त्यस्ता चिजहरू टिभीमा बज्छन्, रेडियोमा बज्छन्, एफएममा बज्छन्, गाडीमा बज्छन्, होटलमा बज्छन्, रेस्टुरेन्टमा बज्छन्, पार्टी प्यालेसमा बज्छन्, तर ती कतैबाट बजेको पनि रिटर्न हामी कलाकारले हाम्रो संस्थाले पाएको छैन। यहाँहरूलाई लाग्ला यो चिज कसरी बाँडिन्छ, कसरी जम्मा त भइरहेको छ। अघि टोल व्यापार समितिको अध्यक्षज्यूले मलाई प्रश्न गर्नुभयो, पैसा त हामीले केही समयदेखि अगाडि पठाइरहेका छौँ, कहाँ छ, कसरी व्यवस्थापन हुँदैछ भन्ने पनि जिज्ञासा होला। आजका सभापतिज्यूले पनि प्रकाश पार्नुहोला। केही वैज्ञानिक नियमहरू छन्, त्यसमा पनि हामीले केही टेक्निकल कुराहरू, यहाँहरूको गाडीहरूमा चाहिँ एउटा सरोवर राखेर कति गीत बज्यो, जस्तो दोहोरी सालमा अहिले हामी रोयल्टी उठाउँछौँ। दोहोरी सालमा उदाहरण मात्रै पेस गर्न चाहन्छु। दोहोरी सालमा उठेको रोयल्टी एक दिनमा त्यहाँ एउटा फरमाइस कार्ड हुन्छ, त्यो फरमाइस कार्डमा हामी जस्तै जाने अतिथिहरूले फरमाइस लेखेर दिन्छौँ र एक दिनमा 20वटा गीतहरू त्यहाँ बज्यो भने एक महिनामा त्यो 20वटा गीतको हामी कलेक्सन गर्छौँ र कसका गीत कति बजे भन्ने त्यही मापदण्ड अनुसार हामीले रोयल्टी वितरण प्रक्रिया अब अगाडि बढाइरहेका छौँ। एमआर सेसनले उत्पादक समाजका अध्यक्षज्यू आउनुहुन्छ, कम्पनीको रोयल्टी त्यसले वितरण गर्छ, गाउने गायकहरूको रोयल्टी यो संस्था समाजले गर्छ र गीत लेख्ने गीतकारहरू र सङ्गीतकारहरूको रोयल्टी एमआर सेसनले सङ्गीत रोयल्टी सङ्कलन समाजले गर्छ, जसको म महासचिव पनि छु। र आफ्नो प्रक्रियामा अगाडि बढिरहेको कुराहरूलाई यहाँहरूले पनि, पत्रकारज्यूहरूले पनि कलम चलाइदिने ठाउँमा स्रष्टाहरूका कुराहरू जहिले पनि यहाँहरूले लेखिदिरहनु भएको छ, यहाँहरूले उजागर गरिरहनु भएको छ, हामी आभारी पनि छौँ। कलाकारहरूले पनि आफ्नो ठाउँबाट झकझकाइरहनु भएको छ। र म मुख्य कुरा यातायातको कुरालाई आज मन्त्रीज्यूसँग हाम्रो केही गुनासो पनि रहेको हुनाले त्यसपछिका बाटा आज उद्योग वाणिज्य सङ्घको तर्फबाट यहाँ प्रतिनिधि कोही आउनु भएन। उद्योग वाणिज्य सङ्घले अब छिट्टै एउटा मेला लाउँदैछ, त्यो उद्योग वाणिज्य सङ्घले मेला लाए बापत पनि त्यहाँ रोयल्टी दिनुपर्छ। मेला महोत्सवहरूले पनि त्यहाँ गाउने पनि एउटा रोयल्टी निर्धारण छ, त्यो पनि रोयल्टी तिर्नुपर्छ। र ती कुराहरू सबैले यहाँहरूले मनन गरिदिएर कतिपय कुराहरू आजसम्म हामी एउटा भाइचाराको हिसाबले चाहिँ हामी चलेका छौँ। अब बुटोलमा दधी खरेल दाई अध्यक्ष हुनुहुन्छ, नारायण घिमिरे दाई, अब हामी दाई भाइकै सम्बन्ध छ, हामी काठमाडौँतिर गए।
का विभिन्न सङ्घ संस्था आबद्ध अध्यक्षज्यू, प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण गीत सङ्गीत क्षेत्रलाई विभिन्न गीत सङ्गीत क्षेत्रबाट उपस्थित हुनुभएका आदरणीय महानुभावहरू, यातायात व्यवसायी मित्रहरू, पत्रकार साथीहरू, सर्वप्रथम त म नेपाल सरकारको निजामती कर्मचारी, एउटा कारिन्दा, मलाई ऐन नियम नीति निर्देशनले गाइडलाइन गरेको कुरा, मेरो नियमित जागिरको कुरा, मैले यो रोयल्टी यति धेरै नेपालमै मेरो यातायात व्यवस्था कार्यालय बुटोलले यति धेरै रोयल्टी उठाएको भन्ने कुरा मलाई हिजो मात्र यहाँहरूले भन्नुभयो। त्यसको डाटा वास्तवमा मन्त्रीज्यू अगाडि हुनुहुन्छ, मैले नढाँटी भन्नुपर्छ। त्यो उहाँहरूले तोकेको ब्याङ्कमा मैले आज सोधेँ मेरो कर्मचारीलाई, त्यहाँ नबिल ब्याङ्क, सायद नबिल ब्याङ्कमा मेरो कर्मचारी भन्नुपर्छ, मेरो कार्यालयमा कार्य गर्ने भएको नाताले, तर नियुक्ति उहाँहरूबाट हुन्छ, उहाँको दैनिक उहाँले जम्मा गर्नुहुँदो रहेछ। र आउँदै गर्दा गत आर्थिक वर्षको मूल्याङ्कनको आधारमा यहाँहरूले मलाई सम्मानित गर्ने कार्यक्रम हिजो पत्र पढेर मैले थाहा पाइसके पछाडि गत आबको विषयमा बोलिरहनु पर्ने, भर्खरै कार्यक्रम सञ्चालकज्यूले उद्घोष गरिसक्नुभयो। यो चालु आर्थिक वर्षमा हामीले हिजोका दिनसम्म कति राजस्व सङ्कलन गरेछौँ भनेर त्यो डाटा पनि मैले मागेँ। 14 लाख चान्चुन साउन, भदौ, असोज र कार्तिक यो 22 गतेसम्मको डाटा हो। 14 लाख रुपियाँ हामीले राजस्व सङ्कलन गरिसकेका छौँ। सँगसँगै म यातायात व्यवस्था कार्यालयमा बसेको यातायात व्यवस्था कार्यालयको प्रमुखको नाताले व्यवसायी साथीहरूका कुरा पनि मैले सुन्नुपर्छ दिनहुँ। व्यवसायी साथीहरूका पनि केही गुनासोहरू पक्कै पनि यो विषयमा छन्। उहाँहरूले सवारी साधनको वार्षिक कर तिर्नुहुन्छ, सँगसँगै आयकर तिर्नुहुन्छ। अलिकति समय गुज्रिने बित्तिकै त्यसमा जरिवाना तिर्नुपर्ने हुन्छ। जरिवाना पनि अलि चर्को नै छ, कानुनले तोकेको जरिवाना हुँदाहुँदै पनि गत आर्थिक वर्षमा हामीले कर तिर्न छुटायौँ, सकेनौँ, बिर्स्यौँ भने यो चालु आर्थिक वर्षको समेत यातायात क्षेत्रमा चर्को जरिवाना तिर्नुपर्छ। यहाँहरू सबैलाई थाहा छ, निजी सवारी साधन प्रयोगकर्तालाई पनि यो थाहा छ कि हामीले अघिल्लो आर्थिक वर्षको कर समय चुक्ता गर्न सकेनौँ भने अघिल्लो आर्थिक वर्षको जरिवाना 32% र यो चालु आर्थिक वर्षको पनि 20% गरेर यो चर्को जरिवाना तिर्न हामी बाध्य छौँ। कानुनमा भएको व्यवस्था हो।